नमस्ते, 안녕하세요। स्वागत छ यस EPS Nepal YouTube च्यानलमा। तपाईहरु कोरियन भाषा पढ्दै हुनुहुन्छ र आउने एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ र तपाईहरुले पढाइमा एकदमै ध्यान दिन सक्नु भइरहेको छैन। पढ्दा जति पढ्दा पनि तपाईहरुले आफ्नो मिनिङ ग्रामरहरू याद गर्न सक्नु भएको छैन। यस्तो यस्तो अवस्थामा यो भिडियो तपाईले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले एक दिनमै 100 भन्दा बढी मिनिङहरू याद गर्न सक्नुहुनेछ। एक नम्बर, तपाईहरुले पढ्दाखेरि 6-7 घण्टा टाइम दिनुहुन्छ भने त्यो टाइममा चाहिँ बीचबीचमा आधी घण्टा पढेपछि 5 मिनट अथवा 10 मिनट माइन्डलाई चाहिँ रेस्ट दिनुहोला र धेरैभन्दा धेरै पानी पिउनुहोला र लगातार एकै तरिकाले नपढ्नुहोला, फरक फरक तरिकाले पढ्नुहोला। जस्तै थेवाहरू सुन्दै, मुनुवाहरू पढ्दै अथवा लिसनिङहरू सुन्दै आँखा चिम्लेर सुन्ने, अनि फेरि एकछिनपछि हेर्ने, अब के गर्ने, इक्जामको सोल्युसन गर्ने, अनि एकछिनमा युट्युबमा भिडियो हेर्ने, अनलाइन क्लासहरू पढ्ने, विविध बुँदाहरू फरक फरक तरिकाले पढ्दै गर्दाखेरि तपाईहरुले आफ्नो माइन्डसेट पनि के हुन्छ, दिमागमा चाहिँ एकै प्रकारले चाहिँ लोड परिरहँदैन। त्यस कारणले तपाईले आफ्नो धेरैभन्दा धेरै मिनिङ याद गर्न सक्नुहुन्छ र हिजो पढेका कुराहरूलाई चाहिँ फेरि पनि एकपटक रिपिट गर्ने र लामो समयसम्म कसरी हुन्छ त्यसलाई याद गर्ने तरिका बनाउने र वाक्यलाई सब मिनिङलाई चाहिँ कसरी तपाईहरुले वाक्यद्वारा तपाईहरुले पढ्नुभयो भने लामो समयसम्म याद हुन्छ। जस्तै आवाजी छ भने हैन, छे आवाजी नुन इडाको हामी जस्तै यस्तै वाक्य बनाएर पढ्ने, त्यस्तो गर्नुभयो भने तपाईहरुले त्यो वाक्य त्यो शब्दलाई त याद गर्नुहुन्छ र अरू अरू शब्द पनि त्यहीँ घुसाउन पाउँदाखेरि तपाईहरुलाई लामो समयसम्म याद रहन सक्छ। र अर्को तरिका भनेको लेखेर घोकेर पढ्नुहोस्, मनमनै नपढ्नुहोस्। लेखेर वा घोकेर पढ्दाखेरि लेख्दाखेरि लेख्ने स्किल बढ्ने र घोक्दाखेरि छाकीसकेहरू बोल्दाखेरि बोल्नुपर्ने खण्डमा तपाईहरुको आफ्नो भोइसहरू राम्रो हुने हुन्छ। त्यस कारणले तपाईहरु लेख्दै बोल्दै हिँडेर उभिएर आफूलाई जस्तो सजिलो हुन्छ र एकदमै पढाइमा धेरैभन्दा धेरै टाइम दिएर र बिचबिचमा ग्याप ग्याप मिलाउँदै पढ्नुभयो भने तपाईहरुले एकै दिनमा धेरैभन्दा धेरै मिनिङ याद गर्न सक्नुहुनेछ। त्यसै गरी भित्तामा अब तपाईहरुलाई गाह्रो लाग्ने शब्द मिनिङहरू भेटिनु भयो र तपाईहरुलाई यादै भइरहेको छैन भने रेगुलर देखिरहने ठाउँ जस्तै कोठाको भित्ताहरू, दराजहरू यताउता मिल्ने गरी क्यालेन्डरहरूतिर टाँसेर हैन तपाईले त्यस्तै पढ्नुभयो भने तपाईहरुलाई के हुन्छ, त्यो तपाईले कदापि बिर्सिनु सक्नुहुन्न र त्यो याद भइसकेपछि त्यो त माइन्डसेटमा बसिहाल्छ। र त्यसपछि अर्को नयाँ त्यस्तै गरी नयाँ अरू ग्रामरहरू अथवा मिनिङहरू तपाईले फेरि त्यही सोही ठाउँमा टाँस्नुभयो भने तपाईले फेरि अर्का नयाँ नयाँ मिनिङहरू तपाईहरुले याद गर्न सक्नुहुन्छ। र अन्य नचाहिने बुकभन्दा आउट अफ बुकभन्दा बाहिरहरू धेरै धेरै टाढा अन्त नचाहिने त्यो फेसबुकतिर देखेका पेपरहरू सोल्युसन नगर्नुहोस्। र याद गर्ने तरिका भनेको त्यही हो। अब बुकभित्रको सरर मिनिङ याद गर्ने, एकचोटि सुर्र सोस्तान पढे जस्तो सुर्र पढ्ने, त्यसपछि फेरि दोहोऱ्याउने, अनि त्यसलाई चाहिँ के गर्ने, वर्डलाई चाहिँ वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउने, कोरियनै वाक्य बनाउने अनि बुझ्ने कोसिस गर्ने, एकदम बुझ्ने कोसिस गर्ने, आज पढेको भोलि पनि दोहोऱ्याउने र त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई पढ्ने बानी पनि बिस्तारै विकास हुँदै जान्छ र त्यसपछि तपाईँहरूको पढ्ने दिमाग पनि बानी पढ्दै जान्छ र त्यसपछि सम्झेका कुराहरू, पढेका कुराहरू पनि बार बार सम्झिरहने कुरा हुन्छ र बिर्सिन सक्नुहुन्न। र ढिलामा पनि 5-10 दिनमा चाहिँ त्यो ग्रामर एकचोटि न एकचोटि अथवा मिनिङ एकचोटि न एकचोटि दोहोऱ्याइसक्नुपर्छ, नत्र त फेरि 9 दिनमा नौलो, 10 दिनमा 20 दिनमा बिर्स्यो भने जस्तै त्यस्तै हुन्छ होइन। जुन कुरा नै अर्काको भाषा त हो, गाह्रो त भइहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो एकदमै के टाइम दिएर पढ्नुभयो भने तपाईँहरूले मिनिङ बिर्सिनुहुन्न र बारम्बार दोहोऱ्याउने, मेरो भन्ने कुरा चाहिँ बारम्बार दोहोऱ्याउने र वाक्यमा शब्दलाई वाक्यमा प्रयोग गर्ने र त्यही थेवाहरू चाहिँ बुकमा कहाँ छ अनि शब्दहरू कहाँ छ भनेर अगाडि पछाडिका वाक्यले शब्दले के भन्न खोजेको छ त्यो एकदमसँग बुझ्नु होला। त्यसै गरी तपाईँहरूले हप्ता दिनभरि मिहिनेत गरेर पढ्नुभयो र अब छुट्टी आयो, छुट्टीको दिनमा चाहिँ के गर्ने, कुनै अब त्यो दिन पनि लगातार अरू सदा दिन जस्तै गरी लगातार धेरै प्रेसर नदिने, दिमागलाई कहीँ कहीँ घुम्न जाने, एकदम राम्रोसँग नुहाउने अनि खेल्ने, आफूलाई मन परेको खेल्ने, मुभी सुभी हेर्ने, त्यो दिनमा चाहिँ धेरै चासो दिएर नपढ्ने र अब पढ्न थालेपछि चाहिँ अनि यो हप्ता दिनभरिका सबै मिनिङहरू के के पढेको छु भनेर मैले फेरि के गर्ने, आफूले रिभिजन गर्ने र सकेसम्म धेरैभन्दा धेरै टेस्टहरू, अब शब्दहरू चाहिँ धेरै धेरैभन्दा धेरै जति धेरै बुझ्न सक्नुभयो त्यति धेरै वाक्य बनाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू धेरैभन्दा धेरै शब्द खोजी, बुकभित्रको खोजी खोजी पढ्नुभयो भने तपाईँहरूले धेरैभन्दा धेरै याद गर्न सक्नुहुन्छ र याद भएका कुराहरूलाई चाहिँ सकेसम्म बिर्सिन नदिने तरिकाहरू अपनाउने, जस्तै जस्तै अब सम्झेका कुराहरूलाई अब म धेरैवटा शब्दहरू बनाएर एउटा चाहिँ केही न केहीको बारेमा लेख्छु भनेर लेख्ने, आफै लेख्ने, ग्रामरहरू मिलाउन कोसिस गर्ने। त्यस कारणले त्यस्तो गर्दा पनि तपाईँहरूको चाहिँ अब मिनिङ पावर चाहिँ बढ्छ होइन। मिनिङ पावर जति बढ्यो त्यति नम्बर राम्रो आउने हो। मिनिङ पावर मिनिङै छैन तपाईँको, अब ग्रामरै छैन भन्यो भने त तपाईँले नम्बर त अब सम्झिने हो। अहिले यस्तो हाई कम्पिटिसनमा चाहिँ तपाईँले एकदम तपाईँले मिनिङमा चाहिँ राम्रो धेरै सुरु सुरुमा बेसिकबाट चाहिँ मिनिङ फोकस गर्नुभयो भने तपाईँहरूले एडभान्स पुग्दाखेरि तपाईँहरूले धेरै मिनिङको पावर बढिसकेको हुन्छ। त्यस कारणले तपाईँले अरूभन्दा क्लासमा अरूभन्दा एक्स्ट्रा अरूभन्दा राम्रो नम्बर ल्यायो भने तपाईँहरूलाई पढ्न पनि जाँगर लाग्छ र अरूभन्दा कम, ओहो मैले त ऊ साथी मसँगै बस्ने साथीले ल 38 39 ल्याएँ, मैले त 35 ल्याएँ भनेपछि अब पढ्ने त जाँगर त अलिक कम भयो, मैले त पढिनँ छु, ओहो पढ्नु पर्ने रहेछ, मैले मेरो पढाइ अलिक कम भयो भन्यो भने त तपाईँले मिनिङ बढाउनु भयो, अब ग्रामर बढाउनु भयो, यताउता बुझ्नुभयो धेरै, उसको जत्तिकै तपाईँले नि मिनिङ खानुभयो भने त तपाईँले नि त्यति नम्बर त ल्याउनु सक्नुहुन्छ नि। नल्याए पनि ल एक नम्बर कम ल्याउनु भयो अथवा कुनै बेला त्यसले भन्दा बढी पनि ल्याउनुहुन्छ। अनि हो त्यस अवस्थामा धेरै ल्यायो भने झन् अब ओहो त्यसलाई त मैले टपेँ, अब अर्को जोड झन् टप्छु, 40मा 40 ल्याइरहन्छु भन्ने हेतुले पनि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, शब्दहरू पढ्न थाल्नुहुन्छ। तपाईँहरूलाई सुरु सुरुमा चाहिँ गाह्रो हुने हो, पछि पछि चाहिँ बानी परिसकेपछि तपाईँलाई एकदमै सजिलो लाग्छ। त्यस कारणले तपाईँले एकदम घोकी घोकी याद गर्नुहोस्, नघोकिकन कण्ठ नगरिकन तपाईँहरूले धेरै मिनिङ खान सक्नुहुन्न। त्यही हो खामसामिदा।